ल गाइजहरू हेर्नुहोस् है, मेरो ड्रागन फ्रुट खेती हेर्नु पाकिसकेको छ। ठ्याक्कै मैले एक साल अगाडि साउनमा रोपेको हो। एक रात अगाडि पनि पाकेको थियो, तर एकै दाना मात्रै फलेको थियो। त्यो चाहिँ अलिक सानो दाना थियो। त्यो लटको मैले टिपेर खाइसकेँ। अब दोस्रो लटको यो चाहिँ एकदमै ठुलै दाना छ। यो झन्डै झन्डै 300 ग्राम जति होला, 400 ग्राम त अलि छैन, 300 ग्रामभन्दा बेसी हुन्छ। यहाँ यो पनि फल्दैछ। यहाँ यो फुल्दैछ, यसरी फुल्दैछ यहाँ। अनि अर्को यता फुल्दैछ, यो पाकिसक्यो। यो मेन बोर्डकै लगभग लगभग मदर बोर्डकै सेकेन्ड थर्डमा फलेको छ। अर्को यो पनि लगभग पाक्न लाग्यो, तर अब यो चाहिँ पाक्ने बेला चाहिँ भयो, तर पाकिहालेको छैन, टिप्ने बेला भएको छैन। अहिले यस्तै टिप्यो भने अलि अमिलो अमिलो हुन्छ, टेस्ट त्यति राम्रो हुँदैन। त्यही भएर म यो टिप्न लागेको चाहिँ होइन। अब यसलाई प्लास्टिक बाँधेर राखिदिने हो। त्यो अहिले पाक्न लागेको सेकेन्ड लट हो भने अब थर्ड लट अर्कै छ। अनि अहिले फुल्ने चाहिँ फोर लटमा पर्छ, फोर लटमा पर्ने फुल्दैछ। अनि अब फाइभ लटमा फेरि यसरी कोपिला छोड्न थालेको छ। मैले मल लगाइसकेँ केही समय अगाडि, अनि फुल्दैछ। अनि यो चाहिँ लगभग फोर लटमा चाहिँ अलि निकै फल्छ जस्तो छ। अनि एक लटको चाहिँ यो फुल्दै पनि छ। अनि अब फोर लटको यो फुल्दैछ, फोर लटको फुल्दैछ। ए अर्को लटको यति फेरि कोपिला लाग्न लागिरहेछ। योहरू थर्ड लटको त्यो, फोर लटको यो भयो, फाइभ लटको त्यो फुल्नु लागेको हो, तर अलिक सानो सानो दाना छ। फोर लटमा आउने चाहिँ कुनैको चाहिँ अब एउटै झ्याङमा यहाँ पनि फुल्छ, यहाँ पनि फुल गएपछि यो चाहिँ यसले धान्नु नसकेर अब यो झर्नेवालामा हो। यसलाई चाहिँ टिपेर फालिदिन्छु। अब यस्तो खालको रोग पनि लागेको छ। यो चाहिँ अब के रोग लाग्यो थाहा भएन, तर अहिले खासै त्यति असर पर्दैन, अब ठिकै छ। अब अर्को दाना यहाँ पनि छ। यो चाहिँ सेकेन्ड लटकै फल हो। सेकेन्ड लटमा फुल्ने फुल्दैछ। अनि थर्ड लटको यो पनि राम्रो छ, चाहिँ टाइम लाग्छ पाक्नलाई, त्यहाँ पनि छ। अब खास भन्यो भने मेरो धेरै जग्गामा धेरै त छैन, तर जे होस् लगभग ठ्याक्कै एक वर्षमा मलाई फल चाहिँ चाख्ने अवसर मिल्यो। साथीहरू, अब हजुरहरूले पनि धेरैले अहिले ड्रागन फ्रुट रोपिराख्नु भएको छ, खेती गरिराख्नु भएको छ। अब कतिलाई जिज्ञासा पनि हुन्छ, कसैलाई अब आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु पनि पर्ने हुन्छ। त्यस्तो एक्सपिरियन्सहरू भएको सेयर गर्नुहोला। मेरो चाहिँ अहिलेको ड्रागन फ्रुट जो सफल नै छ भन्नु पर्यो। अब एउटै डालामा डबल डबल फुलिरहेको छ। अब कति अडिन्छ कति अडिँदैन त्यो चाहिँ अब अहिले भन्न सकिँदैन, तर अहिलेसम्मको जस ठिकै छ। अब चौथो पाँचौँ लटको लागि यहीँ ल तयारी छ। चौथो लटको लगभग लगभग फुल झरिसकेको छ भनेपछि यो फुल्न आँटेको चाहिँ पाँचौँ लट होला। यो फेरि कोपिला आएको चाहिँ छैटौँ लटमा साइड पर्छ होला। अब यसलाई चाहिँ म अहिलेसम्मकै दाना मध्येमा चाहिँ फुलमध्येमा चाहिँ यो चाहिँ ठुलो हो, यो पनि ठुलै छ, त्यस्तो यो पनि ठुलै छ। यो चाहिँ केही सानो छ भने अरू यो दुईवटा पनि लगभग लगभग ठुल्ठुलै छ। पाक्न लागेको करिब करिब 2 4 6 दाना छ, माथि एउटा 7 दाना, 7-8 दाना लगभग पाक्न लागिरहेको छ। तर सायद यही लटको होला, अरू अरू पनि अब केही समयमा पाक्न लाग्ने खालको छ। साथै यहाँ पनि छ, त्यो 8 दाना जति लगभग पाक्न लागेको छ। त्यो अब यो लगभग पाँचौँ लटको होला, फुल फुल्दैछ, लगभग सबै ठिकै छ है त।